Hello guys, welcome to my new vlog. आज चाहिँ म बजार जाँदैछु है, नेपाली पसलहरू घुम्न। आज चाहिँ म केटाहरूलाई पानीपुरी खाने लाग्यो, त्यही भएर पानीपुरी लिइदिनु गइरहेको छु। यस्तो घाम छ हौ, लास्ट घाम छ। हिजो रातभरि ड्युटी गरेर आएको, थाक्या छ, त्यही भएर गएर यसो पानीपुरी दिनु पऱ्यो है गाइस। त्यही भएर यसो नेपाली पसलहरू पनि घुमिहालौँला, पानीपुरी लिइहालौँला भनेर हिँडिदिएको। गर्मी त लास्ट गर्मी छ हौ। आम्मामामामा बोइ, हेर्नु त गर्मी। ओ।
आमा, हेर्नुहोस्, ऊ पारिसम्म कति गर्मी छ। अब यस्तो गर्मीमा त टाउको फुट्छ हौ। यो चाहिँ स्कुल हो, बच्चाहरू पढ्ने, दामी छ। साइनबोर्ड पनि लगाइदिएको छैन। तपाईँलाई नवजोरी परेवा देखाइदिन्छ है यहाँ हेर्नुलाई। हेर्नु, घाम भएर
पुरै शीतलो खोज्दै हिँडेको छ, देख्नुभयो? शीतलोमा बसेको छ, हेर्नुहोस्, पुरै घाम भएर। यहाँ छ, यहाँ यसको यहाँ रहेछ नि त ग्याङ त। यो चाहिँ पुरै पार्किङ हो।
यहाँदेखि पारिसम्म।
छेउछेउबाट हिँड्नु परिरहेको छ पुरा गर्मी भएर। आम्मो है, पुरै कुना काप्चा खोज्दै, छाता ल्याइएन, छाता ल्याएको भने चाहिँ यस्तो चाहिँ पुरै गर्मीले ढुस्सी पारिसक्यो। मास्क त अनिवार्य लगाउनु पर्छ यहाँ, नत्र जरिमाना तिरिहाल्छन्।
यहाँ चाहिँ ट्याक्सी लागेको हुन्छ, ट्याक्सीमा जानु पऱ्यो भने यहाँबाट जान्छ होइन। म चाहिँ अब एलआरटीमा जान्छु कि चढ्छु।
आम्मा, साह्रो गर्मी छैन हौ, पसिनै निक्ल्यो त। के पसिना त खै झन् टक्लु कपाल, टाउको फुट्ला जस्तो भयो। एकछिन गएर हावा खानुपर्छ होइन। यो चाहिँ एलआरटीमा जाने ट्रेन स्टेसन हो। चट्ट घुमेर आइदिनु पऱ्यो आज भनेको केटाहरूलाई पानीपुरी खानिस लागेर यहाँसम्म त आइपुग्यो।
पुग्यो। पङ्खा पनि चलाएको छैन यहाँ। यता एलआरटी स्टेसन छ, वहाँ चाहिँ माइन्युट छ है, माइन्युट छ। म चाहिँ यहाँबाट जान्छु। यो पनि क्रस भयो एलआरटी स्टेसन। अब ट्रेनको वेटिङमा जान्छु है। वहीँसम्म छ दोकानहरू।
एलआरटी आउनु त अझै टाइम छ हौ, उहीँसम्म छ हौ। पल्लोपट्टिको त आइसक्यो। यहाँ चाहिँ म्यानुअल टाँगेको छ, हेर्नुपर्छ है कहाँसम्म जान्छ भनेर। ट्रेन यहाँ माथिदेखि यहीँ तलसम्म। पल्लो चाहिँ आइसकेछ है।
यहाँ पनि आयो, आएपछि त्यसरी रातो बल्ब बल्छ, प्यालो बल्ब, उहीँसम्म जाऊ। यो खाले बल्ब बल्छ है। ट्रेन पनि आयो। पुरै ठुलो आएको छ। यहीँबाट कुद्नु होला। चाहिँ गयो बस्नलाई। उतादेखि उहीँसम्म छ।
Perhatian, anda diwajibkan untuk sentiasa
आम्मा, साह्रो गाह्रो। यहाँबाट यतिकै सर्दै बाटो छ है। ठ्याक्क चारवटा बक्स गरेर बनाएको। हामी चाहिँ अब गइदिन्छ नि त बक्समै। फिलिप्स गरेर देखाइदिन्छु तपाईँलाई। घुम्न आउनुहोस्।
ट्रेनमा सरर स्टेसन आइसकेको छ है। अर्को स्टेसन आएको छैन, बाटो यस्तो घुम्ने पुरा। पुरै खाली हो।
पुरै खाली छ। ट्रेनमा त होइन मान्छे कम छ आज त। यस्तो चाहिँ पुरै सर घुम्दिउँ भनेको होइन, मजा आयो। आयो झर्नी स्टेसन पनि सिधै माथि अब एक्सिलेटरदेखि। एक्सिलेटरदेखि माथि पनि आइयो। यहाँ चाहिँ यस्तो छ है, दुईवटा बाटो, म चाहिँ यो बाटो जान्छु। खानेकुराहरू टन्नै राखेको छ खानेकुराहरू त, यतातिर पनि राखेको रहेछ है। सुनसान गल्ली कम झ्याउ हुन्छ त। आमा माथि त उक्लिसक्यो, अझै एउटा बाटो क्रस गर्नु छ क्या, त्यो बाटोबाट भित्र छिराइने बल्ल हुन्छ होइन। अझै छ टन्नै टाइम लाग्छ, लगभग 5 मिनट जति छ अझै हिँड्नुपर्ने, दुःख गर्दै। पुरै माथिसम्म छ, पुरै खाली छ यहाँ, कोही पनि छैन हौ होइन। आजको दिन यस्तै सुनसान किन छ हौ, गाह्रो छ एक्लै एक्लै हिँड्ने होइन। साथीहरू पनि कोही आइदिएन क्या, सब थाकेको छ नि त, सुतेको छ पुरा मजाले। यस्तो दामी छ है। यो चाहिँ मस्जिद हो, अनि पारिसम्म। यहाँदेखि सक्नु पारिसम्म छ। त्यही मारन लेखा त त्यहीँ जाने म चाहिँ।